काठमाडौँ तराई मधेस द्रुतमार्ग 43% काम सकियो। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। देशको दीर्घकालीन रणनीति महत्त्व बोकेको काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजना करिब 43% काम सम्पन्न भइसकेको छ। तर राजधानी उपत्यकाको प्रवेश बिन्दु मानिने खोकना क्षेत्रमा जग्गा प्राप्ति र स्थानीय सहमतिको प्रश्न अझै टुङ्गो लाग्न सकेको छैन। रक्षा मन्त्री मानवीर राईले राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिमा बोल्दै उपत्यका बाहेक द्रुतमार्गको सम्पूर्ण क्षेत्रमा जग्गा प्राप्ति सम्पन्न भइसकेको बताएका छन्। तर खोकनामा अझै करिब 37% जग्गा अधिग्रहण गर्न बाँकी रहेको उनले जानकारी दिएका छन्। द्रुतमार्गको मुख्य प्रवेशद्वार खोकना आसपास पर्छ, तर यो क्षेत्र ऐतिहासिक, सांस्कृतिक र धार्मिक दृष्टिले महत्त्वपूर्ण मानिँदा स्थानीयवासीले आफ्नो जमिन बिक्री र विस्थापनका विषयमा असन्तुष्टि जनाउँदै आएका छन्। मन्त्री राईका अनुसार सरकार र नेपाली सेना स्थानीयको भावना बुझेर सहमतिमै समस्या समाधान गर्ने पक्षमा छ। जनताको आवाज सुन्नुपर्छ भन्नेमा सरकार र सेना दुवै स्पष्ट छन्। केही सहमति गरेर टुङ्ग्याउन पाए भन्ने छ, तर खोकनाको जग्गा सम्बन्धमा अफवाह फैलाएको छ, त्यस्तो होइन, मन्त्री राईले भने। उनका अनुसार सरकारले आन्तरिक छलफल अघि बढाइसकेको छ र चाँडै नै खोकना समस्या समाधानतर्फ जाने अपेक्षा गरिएको छ। रक्षा मन्त्रीसँगै समितिमा उपस्थित भएका प्रधान सेनापति अशोकराज सिग्देलले द्रुतमार्गको 43% काम सम्पन्न भइसकेको बताएका छन्। उनका अनुसार अब हुने काम प्राविधिक हिसाबले छिटो पुरा गर्न सकिने खालका छन्। धेरै समय वातावरणीय प्रभाव मूल्याङ्कन, बोलपत्र आह्वान र प्रारम्भिक तयारीमा खर्च भएको थियो, तर अब निर्माण तीव्र गतिमा अघि बढ्छ, सेनापति सिग्देलले भने। उनका अनुसार विस्तृत परियोजना प्रतिवेदन DPR तयार गर्दा खोकनाको सांस्कृतिक महत्त्वलाई सुरक्षित राख्ने उपाय समावेश गरिएको छ। यदि खोकना प्रवेश बिन्दुमा आउन सकिएन भने वैकल्पिक उपाय समेत राखिएको छ, तर प्राथमिकतामा खोकनाकै सांस्कृतिक पक्ष जोगाएर आयोजना अघि बढाउने योजना छ, उनले बताएका छन्। मन्त्री राईले द्रुतमार्ग आयोजना तोकिएको समयमा सकिने वा नसक्ने भन्ने ठोकुवा गर्न कठिन भएको बताएका छन्। उनका अनुसार मेलम्ची खानेपानी आयोजना जस्तो लामो समय लम्बिने भने होइन, निर्धारित मिति नआइकन पुरा हुँदैन भन्न मिल्दैन, तर समयमै काम सक्न गाह्रो छ। यद्यपि मेलम्ची जस्तो दीर्घकालीन ढिलाइ हुँदैन, मन्त्री राईको भनाइ छ। काठमाडौँ तराई मधेस द्रुतमार्गलाई मुलुककै गेम चेन्जर आयोजना मानिन्छ। करिब 71 किलोमिटर लामो यो द्रुतमार्ग पुरा भएपछि काठमाडौँ निजगढको दूरी छोटिँदै एक घण्टाभित्रै पुग्न सकिनेछ। अहिले काठमाडौँदेखि तराई झर्न करिब 5-6 घण्टा लाग्ने यात्रा द्रुतमार्ग सञ्चालन भएपछि समय र खर्च दुवै बच्नेछ। यो परियोजना नेपालको राष्ट्रिय गौरवका आयोजनामध्ये एक हो। भारतीय कम्पनीलाई ठेक्का दिनेबारे विवाद उत्पन्न भएपछि 2074 सालदेखि नेपाली सेनाले निर्माणको जिम्मा पाएको थियो। सेनाका अनुसार हालसम्म 42वटा पुल, 6वटा सुरुङ र विभिन्न खण्डमा सडक ट्र्याक खोल्ने काम अघि बढाइएको छ। करिब 43% भौतिक काम पुरा भइसकेको भए पनि बाँकी 57% काम अझै चुनौतीपूर्ण छ। विशेष गरी खोकना क्षेत्रमा जग्गा अधिग्रहण, स्थानीय सहमति, वैकल्पिक प्रवेश मार्ग र प्राविधिक डिजाइन जस्ता विषय अझै स्पष्ट हुन बाँकी छन्। नेपालको काठमाडौँ तराई मधेस द्रुतमार्ग केवल एउटा सडक आयोजना मात्र नभई देशको आर्थिक स्थानान्तरण गर्ने प्रमुख आधारका रूपमा हेरिएको छ।